Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical analysis भिडियोमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हामीले लास्ट टाइमको भिडियोहरूमै मजाले कभर गरिसकेको कुरा हो है। सो बेस बिल्डअप मार्केटले चाहिँ राम्रै दिइरहेछ है। सो राम्रो इन्डिकेसन दिइरहेछ कि मार्केट चाहिँ बिस्तारै माथि जान खोजिरहेको भनेर देखाइरहेछ है। किनकि हामी एउटा माइनर टाइम फ्रेममा हेर्दा के देखिन्छ त, यो लो बनाएपछि यहाँ हाई बनायो, त्यसपछि यहाँ लो बनायो, यो लो भन्दा यो लो माथि छ र यो लो भन्दा नि यो लो माथि छ भने यो हाईलाई ब्रेक गरेर नयाँ हाई बनाएको छ भने मजाले मार्केटको स्ट्रक्चर वाइज चाहिँ higher high, higher low, higher high, higher low बनाइरहेछ है। सो अहिलेसम्म चाहिँ एकदम पोजिटिभ इन्डिकेसन दिइरहेछ भने यो जुन यो माथिबाट तानेको ट्रेन्ड लाइन है, सो यो माथिबाट तानेको ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर सस्टेन दिएर बसेको छ भने पोजिटिभ चाहिँ इन्डिकेसन चाहिँ दिइरहेछ है। र हामीले एकदम क्लियर कट कुरा गरेका थियौँ है, जब यो ट्रेन्ड लाइन है, जब यो ट्रेन्ड लाइन 2660 है, यो ट्रेन्ड लाइनको 2660लाई ब्रेक गर्छ भने चाहिँ हामी क्विकली नै हामी सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छौँ र यो लेभलसम्म चाहिँ टार्गेट राखेर चाहिँ हामी जान सकिन्छ भनेर कुरा गरेको थिएँ है। सो यसको अहिलेसम्म ब्रेकआउट चाहिँ भएको छैन है। सो ब्रेकआउट भएको छैन भने हामी अहिले यो प्याटर्नको ब्रेकआउटको सस्टेन लेभलमा चाहिँ बसिरहेछौँ है त। सो अब हामी एकचोटि टप 10 ब्रोकरको आजको समरी हेरौँ है त, के के भयो त। ओके ल, आज 58 नासा सेक्युरिटिजले चाहिँ आज 31 सिआरको किनेको छ भने 51 सिआरको बेचेको छ भने 49 अनलाइन सेक्युरिटिजले 24 सिआरको किनेको छ भने 29 सिआरको बेचेको छ। 48ले 22 सिआरको किनेको छ, 23 सिआरको बेचेको छ। 45 इम्पिरियल सेक्युरिटिजले पनि आज 18 सिआरको किनेको छ, 24 सिआरको बेचेको छ। ओभरअल आज टोटल हेर्दाखेरि एकदम बेचेको धेरै देखियो है फ्लोर सिटमा भने। क्यान्डल वाइज पनि हेर्दा के देखिन्छ त, आज भोल्युम रेड क्यान्डलमा भोल्युम ठुलो छ है। सो आज चाहिँ किन चाहिँ यत्रो भोल्युम र रेड क्यान्डल बनायो भन्ने कुरामा चाहिँ पुस मसान्तको क्लोजिङ प्रेसर हो है। सो आज बेच्नेहरूको चाहिँ सेटलमेन्ट हुन्छ है। सो त्यही भएर पनि आज ठुलो भोल्युममा सेलिङ पनि देखिएको जस्तो देखिन्छ है। ल अहिले हामी हेरौँ कुन कुनले के के बेचेछ त। जस्तै 58ले एकदम मेजर बेचेको देखियो, डेन्जर बेचेको देखियो भने के बेचेको छ हामी एकछिनमा ट्र्याक गर्छौँ है त। ल 58लाई ट्र्याक गरौँ, 49लाई ट्र्याक गरौँ। त्यसपछि आज बाइङ चाहिँ कसैले गरेछ त राम्रो? ओके ल 14ले अलिकति गरेर देखियो है त। ल ट्र्याक गरौँ है त। 58ले के गरेर रहेछ त आज? सागर डिस्टिलरी चाहिँ 4 सिआरको किनेर 7 सिआरको बेचेको देखियो है। सो त्यसपछि अर्को के बेचेको छ त? एसवाई प्यानल बेचेको देखियो 4 सिआरको 30,000 युनिट्स। अर्को एलबिबिएल कति किनेको छ? 43,000 किता किनेको रहेछ, 81,000 किता बेचेको देखियो। निफ्रा बेचेको देखियो, निफ्रामा 1,43,000 युनिट्स बेचेको छ, 3.73 सिआरको पैसा निकालेको देखियो है त। त्यसपछि 42मा के देखिन्छ? सानबी किने देखियो, एसआई प्यानल बेच्या देखियो। सानबी यहाँ बेच्या पनि छ भने किनेको अलिकति धेरै छ है। ल ठिकै छ। त्यसपछि 45लाई चाहिँ ट्राई गरौँ। ल 45ले चाहिँ आज के गरेको छ त? एलबिबिएल किनाएर रहेछ 42,000 युनिट्स, एसवाई प्यानल चाहिँ बेच्या देखियो 21,000 युनिट्स जस्तो है त। ल अब हामी हजुरले कमेन्ट गरेको स्टक एनालाइसिसतिर लाग्छौँ है त। सो हजुरहरूको पनि कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेल एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है। सो अहिले नेप्सेको चाहिँ क्लियर कट छ है। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन तबसम्म कुनै पनि क्लियर इन्डिकेसन चाहिँ सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्नको लागि चाहिँ क्लियर इन्डिकेसन चाहिँ आउँदैन है। सो यो 2660 ब्रेक गर्छ भने चाहिँ मजाले यो लेभलको टार्गेट सेट गरेर ट्रेड गर्न मिल्छ नेप्सेमा हेरेर है त। ओके ल, अनि हिजो मैले एउटा स्पेसल भिडियो हालेको थिएँ है। सो एकदम स्पेसल भिडियो हालेको थिएँ। सो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। दुईवटा स्पेसल वाच लिस्ट एकदमै इन डेप्थमा हालेको छ है। सो आज त्यो वाच लिस्टमा एउटा स्टकले पर्फर्म पनि गरे है। सो त्यो बिएचसिएलले आज पर्फर्म पनि गरे है। सो हिजोको भिडियो हेरेर इन्ट्री गर्नेहरूलाई चाहिँ कङ्ग्रेचुलेसन है त। ओके, ल अब हामी कमेन्टतिर लाग्छौँ है त। न्युएस्ट कमेन्टबाट जाउँ। ए ल, हिजोको कमेन्ट पढौँ है त। ओहो सर, बल्ल दर्शन भयो भन्नुभएको रहेछ। ल, बिएचएलको अपडेट दिनुहोस् न भन्नुभएको रहेछ। ल, बिएचएलको के छ त हेरौँ है त। ल, बिएचएलको अहिलेको टेक्निकल अवस्था के छ त? अहिले लगभग लगभग ट्रेन लाइनको आसपासमा छ भने आज अलिकति रिजेक्सन दिएको रहेछ है। सो 185बाट रिजेक्सन दिएको रहेछ, लगभग लगभग यो एरियाबाट है, यो एरियाबाट रिजेक्सन दिएको रहेछ। सो यो ट्रेन लाइनलाई भोलि ब्रेकआउट गरेर सस्टेन दिन्छ भने 185 ब्रेकआउट हुने बित्तिकै चाहिँ 200 फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट चाहिँ यो लेभलसम्म टार्गेट राख्न सकिन्छ भनेर देखिन्छ है। र यसलाई अलिकति इन्भेस्टिङ टाइपले हेर्न पर्ने स्टक हो है यो चाहिँ। अब डाइरेक्ट अहिले ट्रेडिङ भन्दा नि इन्भेस्टिङ टाइपले हेर्नु पर्ने देखिरहेछ है। किन भन्दा चाहिँ यसको अब 1:1 राइट सेयर पनि आउने कुरा छ है। अब यसको 1:1 राइट सेयर कहिले आउँछ भनेर यहाँनिर हेरौँ है। यहाँनिर अस्ति अनाउन्स गराएको थियो है। यहाँनिर बिएचएल न्युज। ल, यही पुसको 29 गते चाहिँ डिस्कस गर्ने भनेको छ राइट सेयरको बारेमा। यसको राइट सेयरको बारेमा भने कहाँनिर भन्दा होटल क्रिस्टल पशुपतिमा है। सो हजुरसँग स्टक छ भने चाहिँ यो हजुर पनि यो स्टकको सेयर होल्डर हो भने चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ है। त्यहाँनिर गइसकेपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ कि कहिले चाहिँ राइट सेयर दिनेवाला छ भनेर कुरा क्लियर इन्डिकेसन चाहिँ पाइन्छ है त त्यहाँ गइसकेपछि। ल, अब टेक्निकली हेर्ने हो भने चाहिँ के देखिन्छ त, यदि 1:1 राइट सेयर अहिले यसको एप्रुभ हुने हो भने चाहिँ यो लेभलसम्म पनि जाने ग्रोथ, यो लेभलसम्म जाने पोटेन्सियल चाहिँ हुन्छ है। किनकि अहिले प्राइस कतिमा छ त, लगभग 80को रेन्जमा छ भने अब यो लेभलमा 180मा त राइट सेयर अनाउन्स एप्रुभ भयो भने त 80मा त खान दिँदैन अपरेटरले, किनकि अपरेटरले पनि यही लेभलमा एकुमुलेट गरेर बसेको छ है। ल, यसको टोटल होल्डिङ एकचोटि हेरौँ है। ल, टोटल 3 इयर्सको डाटा हेरौँ। ओके, ल, टोटल 3 इयर्सको डाटा हेर्दा 42सँग छ 12,54,000 युनिट्स छ 227को प्राइसमा भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 1 करोड 59 लाख किता छ 238को प्राइसमा है त। सो अपरेटरको प्राइस पनि माथि नै देखिरहेछ भने इन्भेस्टिङ प्रस्पेक्टबाट चाहिँ ठिक हो। अब ट्रेडिङ प्रस्पेक्टबाट चाहिँ अहिले तत्कालै रिजल्ट नै आउँदैन है। सो अहिले तत्कालै नै राम्रो रिजल्ट चाहिँ नखोज्नु होला। अब यो पुसको 29 गते चाहिँ ठ्याक्क डिसाइड गर्छ है त, त्यति बेला चाहिँ के हुन्छ भनेर, कहिले चाहिँ यो यसको 1:1 राइट सेयर आउँछ भन्ने कुरा है त। ल, अहिले टेक्निकली चाहिँ अब यो ट्रेन लाइन ब्रेक गर्नेको यो ट्रेन लाइन ब्रेक गर्ने जोनमा छ। सो यो ब्रेकआउट गरेर सस्टेन दिन्छ भने चाहिँ क्विकली यो लेभलहरूको टार्गेट चाहिँ हिट गर्न सक्छ है त। ओके, ल, thank you for love reaction है सुजिनाजी। जोशी र इएसपिएल भन्नुभएको रहेछ है। भूमि धामीजी, जोशीको के छ त एकचोटि हेरौँ है। ल, जोशीको हेर्ने हो भने के देखिन्छ त, यो ट्रेन लाइन ब्रेक गर्नुपर्ने छ है त। अब तपाईँले बाइङको लागि हेरिरहनु भएको कि सेलिङको लागि हेरिरहनु भएको हो, त्यो क्लियरली कमेन्ट डाउनमा कमेन्ट गर्दाखेरि क्लियरली लेख्नुभयो भने चाहिँ राम्रो है। तपाईँले किनिसकेको हो कि बेच्न ला हो कि अब किन्न ला हो, त्यो कुरा लेख्नुभयो भने चाहिँ अझ एनालाइसिस गर्न सजिलो हुन्छ है त। सो अब बाइङको लागि हो भने चाहिँ यो ट्रेन लाइन ब्रेक गर्छ भने चाहिँ यो लेभलको टार्गेट राखेर किन्न मिल्यो, होइन भने चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यो रेसिस्टेन्ट लेभलमा छ है त। यो ट्रेन लाइनको ब्रेक गर्नुपर्ने जरुरत छ है। सो माथि जानको लागि होइन भने चाहिँ अलिकति यो ब्रेकडाउन दियो भने फेरि फेरि पनि तल जाने देखिन्छ है। यो प्याटर्न ब्रेकआउट कहाँनिर हुन्छ त्यहाँनिर चाहिँ ड्राइभ गर्छ है त यो स्टकले। अहिले यसको अपरेटरबाट के देखिन्छ हेरौँ है त। जोशी, ओके, ल वान विकको डाटा हेर्दा के देखिन्छ हेरौँ है। ल वान विकको डाटा हेर्दाखेरि 16ले 14,000 युनिट्स किनेको छ भने 58ले फालेको छ। ओके, ल त्यस्तो मेजर केही छैन है। सो वान मन्थको डाटा एकचोटि हेरौँ। ओके, वान मन्थमा पनि किनेको जति फालेको पनि छ, त्यस्तो केही देखेन है त। ल अब एकचोटि होल्डिङ हेरौँ है त, टोटल ओभरअल होल्डिङ। ल जोशीको टोटल 3 इयर्सकै डाटा एकचोटि हेरौँ है त। ल 3 इयर्सको डाटा हेर्दा 42 नम्बरसँग छ 1,45,000 युनिट्स 351को प्राइसमा भने टोटल ओभरअल होल्डिङ 12 लाख किता जति छ 355को प्राइसमा है त। भने अब यसमा यहाँनिर राइट सेयरहरू के के थियो है, अस्ति राइट सेयर के थियो यसमा, के थियो त? अनएडजस्ट चार्टमा हेरौँ। ल यसमा त्यस्तो केही पनि थिएन रहेछ है। राइट सेयर आउने कुरा चाहिँ छ जस्तो लागेको थियो है। सो अहिले चाहिँ के छ? ल यत्रो फल डाउन रहेछ। ल ओके, सिम्पल कुरा छ है। सो एकदम सिम्पल कुरा छ। यदि हजुर बाइङको लागि हेरिरहनु भएको हो भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो है। सो यो ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो, त्यसपछि बल्ल चाहिँ हामीले बाइङको इन्डिकेसन दिन्छ। त्यसपछि बल्ल चाहिँ हामीले यो लेभलसम्म टार्गेट राखेर चाहिँ अगाडि बढ्न सकियो। एकदमै नजिक छ टार्गेटहरू है। सो यो लेभल ब्रेकआउट गर्ने भने चाहिँ यो लेभलको टार्गेट राख्न सक्यो, होइन भने चाहिँ यो ब्रेकडाउन दियो भने चाहिँ अलिकति तल जान सक्छ है त। सो अहिले चाहिँ एकदम इन्डिसिजन मोडमा छ है। सो माथि ब्रेकआउट दियो भने माथिको लागि इन्ट्री गर्न सकियो, तल ब्रेकडाउन दियो भने चाहिँ अलिकति तल जाने देखिन्छ है त। ओके, ल नेक्स्ट कमेन्ट जाउँ। ESPL पनि भन्नुभएको छ है। ल ESPL के देखिन्छ त हेरौँ है। ल ESPL को प्रमोटर अनलक भइसकेको जस्तो छ है। सो जति सेयर छ यसको ट्रेडेबल सेयर पनि त्यति नै भइसकेको रहेछ भने यो स्टकमा अहिले चाहिँ राम्रो पोजिसन केही पनि देखाएको छैन है। सो बाइङको लागि हेरिरहनु भयो भने चाहिँ नहेर्दा बढी बेटर देखिन्छ है, किनकि lower low lower high lower low lower high, फेरि यहाँ लोवर लो बनाउँदैछ, फेरि पनि तल जान सकिन्छ है। सो अलि तलै जाने इन्डिकेसन देखिरहेछ। सो यसमा चाहिँ बाइङको लागि हेरिरहनु भयो भने चाहिँ नहेर्दा बेटर देखिन्छ है त। अलिकति अझै तलै आउँछ जस्तो देखिरहेछ है। सो यो जोनलाई यदि ब्रेक गर्छ भने, ब्रेकडाउन दिन्छ भने चाहिँ तलै जान्छ है त। ओके, नेक्स्ट कमेन्टमा जाउँ। जेन्युन छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है। सोना प्लिज भन्नुभएको छ। ल ओके, सोनाको बारेमा एकचोटि हेरौँ है त। ल सोना चाहिँ अब यो ट्रेन्ड लाइन चाहिँ एकदम मेजर रेसिस्ट्यान्स जोन हो है। सो यसलाई ब्रेकआउट गर्छ भने चाहिँ इन्ट्रीको लागि हेर्न सकियो, होइन भने चाहिँ यो लेभल चाहिँ एउटा अब यो रिजेक्सन दिएर तल जान्छ भने चाहिँ यो एउटा बेच्ने ठाउँ है त। ओके, ल यो ब्रेकआउट भयो भने चाहिँ बल्ल इन्ट्री गर्न सकिन्छ, नत्र चाहिँ अहिलेलाई चाहिँ केही पनि देख्दैन है। यहाँनिर अहिले केही पनि गर्न मिल्दैन है त, वेट एन्ड वाचको अवस्था छ है त सोनाको। नेक्स्ट कमेन्ट जाउँ। दामी सर भन्नुभएको छ। ल thank you so much है इन्द्रबहादुर खनिलजी। एलइसीको बारेमा मैले अस्ति नै भनी कभर गरिसकेको कुरा हो है। Thank you so much for love reaction है सुजिता प्रजापतिजी। एज अलवेज जेन्युन सर भन्नुभएको छ। ल thank you so much है गौरव पोखरेलजी।
Thank you so much for love reaction है गौतम गिरीजी। ल welcome है प्रदीप केसीजी। ल अब नेक्स्ट कमेन्टमा जाउँ। अस्तिको भिडियोमा पनि कमेन्ट हाल्नु भएको छ होला है। सो हिजोको यो भिडियो हेर्नु भएको छ भने चाहिँ गएर एकदम मजाले हेर्न सक्नुहुन्छ है। ओके, वरुणको buy area and selling target भन्नुभएको छ। ल वरुणको के छ त हेरौँ है। ओके, वरुणको अहिले हेर्ने हो भने यो लेभलतिर आउँदाखेरि चाहिँ स्टप लस ट्रेड लिन चाहिँ मिल्छ, बाईको लागि हेर्न चाहिँ मिल्छ भने कहाँनिर स्टप लस राख्ने त भन्दा यो ट्रेन्ड लाइन है त। सो यो ट्रेन्ड लाइनभन्दा तलको स्टप लस राखेर ट्रेडिङ चाहिँ गर्न मिल्छ यो एरियातिर आउँदाखेरि है त। टार्गेट चाहिँ कहाँसम्म राख्ने त भन्दा यो रिजनसम्म है। यो लेभलमा लगभग लगभग 314तिर बाई गरेर 330को फर्स्ट टार्गेट राखेर चाहिँ ट्रेड लिन चाहिँ मिल्छ है त। ओके, यसको अपरेटर एनालाइसिस गरेर हेरौँ वरुणको के छ एकचोटि। ल आज चाहिँ राम्रै बाइङ देखियो है त। यसको 1 विकको डाटा पनि एकचोटि हेरौँ। ल बाइङ साइडै राम्रो देखिन्छ भने अब के गर्ने त भन्दा यो ट्रेन्ड लाइनको आसपासतिर इन्ट्री गर्ने, यो तलको ट्रेन्ड लाइनभन्दा तल स्टप लस राखेर टार्गेट 1 यो, त्यसपछि यसलाई पनि ब्रेक गर्छ भने चाहिँ बल्ल हामीले नेक्स्ट टार्गेट चाहिँ यहाँसम्म राख्न सकिन्छ है त। यो लेभलसम्म टार्गेट राखेर जान सकिन्छ यदि यसलाई ब्रेक गरेर जान्छ भने है त। यो रिजनहरू टार्गेट सेट गरेर चाहिँ जान चाहिँ सकिन्छ है त। बिएचएलको कुरा अघि नै डिटेली कभर गरिसकेको छ है। Thank you so much for love reaction है पूर्ण श्रेष्ठजी। एमएचएलको कस्तो छ अहिले बाई गर्नलाई भन्नुभएको रहेछ। ओके, एमएचएल ओके, एमएचएलको पनि यसको पनि प्रमोटर अनलक भइसकेको छ है। सो प्रमोटर अनलक भइसकेको छ, अझै यो सप्लाई आउँछ नै है। सो सप्लाई आउँछ र यसको स्ट्रक्चर पनि एकदम डाउन ट्रेन्ड छ है। सो मजाले डाउन ट्रेन्ड गइरहेको छ भने lower low lower high lower low lower high गर्दै गइरहेछ भने यो अझै तल आउने देखिन्छ है। सो बाइङको लागि चाहिँ रिकमेन्डेसन छैन है त यसमा एमएचएलमा। ल एनआइसी एसिया एनसिएससिएल भन्नुभएको छ। ल एनआइसी एसियाको के छ? ल एनआइसी एसियाको अहिले राइट सेयरको जारी गर्ने कुरा छ है। सो राइट सेयर खान मन छ भने मात्र लिने हो, नत्र चाहिँ त्यस्तो केही पनि छैन है त यसमा। एनएचपिसी सर भन्नुभएको छ। ल एनएचपिसी के छ त कन्डिसन? सो एनएचपिसीमा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्नुपर्ने छ है। सो अब हजुरले यो किन्न खोजे हो कि बेच्न खोजे हो त्यो लेख्नु भएको छैन है। सो एनएचपिसीको के छ त? ल यहाँनिर हामीले बनाएर राखेको होला है। एनएचपिसीको सिम्पल छ है। अहिलेको सेटअप अनुसार यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने ठिक छ, इन्ट्री गर्न सकियो। टार्गेट चाहिँ कहाँसम्म राखेर त यो लेभलसम्म है त, यो रिजनसम्म टार्गेट राखेर चाहिँ ट्रेड गर्न सकियो। होइन भने चाहिँ यो रिजन जोगाएसम्म ठिक छ, यो रिजन जोगाएन भने फेरि पनि तल आउने देखिन्छ है त। सो यो ट्रेन्ड लाइन ब्रेक गर्न एकदमै जरुरत छ है। अहिले ठ्याक्क ट्रेन्ड लाइनको आसपासमा चाहिँ छौँ है अहिले।
एनएचपिसीमा अहिले हामी ठ्याक्कै ट्रेन्ड लाइनको आसपासमा छौँ। सो यो ब्रेकआउट हुन्छ भने चाहिँ बल्ल यो लेभलको टार्गेट हिट हुन्छ भने अहिले अब तपाईँले बाइङको लागि सेलिङको लागि केही लेख्नु भएको छैन। अब अहिले चाहिँ हेर्दा चाहिँ टेक्निकली चाहिँ यो जोगाएसम्म यो यहाँसम्म जान सक्छ, यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने होइन, यो जोगाउँदैन भने चाहिँ फेरि यो लेभलसम्म आउन सक्छ है त। राम्रो रिजनमा चाहिँ आएर चाहिँ कन्सोल्टेट चाहिँ भएको हो है। सो पावरफुल रिजनमा आएर कन्सोल्टेट भएको छ भने यसलाई ब्रेक गर्छ भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्यो है त। अनि जिएचएल हो नि भन्नुभएको रहेछ। ल ल जिएचएलको हेर्ने हो भने के देखिन्छ त अहिले? यो जोन जोगाएसम्म ठिकै छ, अहिलेसम्म ठिकै देखिन्छ भने ट्रेडिङको लागि अब किन्न खोज्या हो कि बेच्न खोज्या हो है, त्यो लेख्ने गरे भए चाहिँ अहिले त राम्रो हुन्थ्यो। ल यसमा पनि यही प्याटर्न देखिन्छ है। सो यो प्याटर्नको चाहिँ ब्रेकआउट गर्न जरुरत छ है त। सो यो प्याटर्नको ब्रेकआउट गर्छ भने चाहिँ इन्ट्री गर्न मिल्यो। टार्गेट चाहिँ यो लेभलसम्म राखेर यहाँदेखि यहाँसम्म फर्स्ट टार्गेट चाहिँ यहाँ है त। सो यो टार्गेटहरू सेट गरेर लिन सकिन्छ। होइन भने चाहिँ यो लेभलमा तल ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति तल जाने देखिन्छ है त। सो कहाँनिर ब्रेकआउट गर्छ त्यो इन्ट्री, त्यो मेन पोइन्ट हुन्छ है। ओके ल नेक्स्ट कमेन्टमा जाउँ। दुइटै गरिसकेको छ है। जिएलएच पनि भन्नुभएको रहेछ। ल ओके, जिएलएच अहिले कुन जोनमा छ भन्दा एक्ज्याक्टली अहिले चाहिँ राम्रो बाइङ जोनतिर आएको छ है। सो बाइङ जोनतिर आएको छ भने यसमा एउटा राम्रो मुभ चाहिँ जान सकिन्छ है। राम्रो मुभ चाहिँ जान सकिन्छ। कहाँसम्म जान सकिन्छ र कस्तो बेस फर्मेसन हो भन्दा यो चाहिँ एउटा राम्रो बेस फर्मेसन हो है। सो यसरी कप बनाएको चाहिँ यसलाई चाहिँ राम्रो बेस फर्मेसन भन्छ है। सो यसरी कप बनाएर गयो भने चाहिँ जहिले पनि अल टाइम हाई टार्गेटहरू हिट गर्न सक्ने चान्सेस हुन्छ है। जस्तै यसमा एचपिपिएलमा यसरी नै बेस फर्मेसन बनाएर माथि गएको छ, युएमएचएल है। सो यसरी नै बेस फर्मेसन बनाएर माथि गएको छ है। सो अहिले यसमा पनि त्यस्तै बेस चाहिँ फर्मेसन छ, तर क्लियर इन्डिकेसन कहिले दिन्छ त यसको, जब यो ट्रेन्ड लाइन ब्रेक गर्छ अथवा यो हाईहरूलाई ब्रेक गर्छ है। सो यो हाईहरूलाई ब्रेक नगरेसम्म चाहिँ माथि जान तत्कालै जाँदैन है। सो एकदम बिस्तारै जान्छ है, टाइम लाग्छ है। सो लङ टर्मको लागि सोचिरहेको हो भने यहाँनिर किनेर छोडिदिने ठिक हो। सर्ट टर्मको लागि चाहिँ अहिले त्यस्तो इन्डिकेसन दिएको छैन भने यही लेभलको टार्गेट हुन्छ है त, सर्ट टर्महरूकोमा टार्गेट सेट गर्दाखेरि है त। एकचोटि ल यसको पनि एकचोटि हेरिदिउँ, जिएलएच को 3 इयर्सको डाटा हेरौँ है। रिसेन्ट विकको पहिला हेरौँ के छ, होल्डिङ हेरौँ है त डाइरेक्ट। ल 3 इयर्सको डेटा हेर्दा के देखिन्छ त, टोटल ओभरअल होल्डिङ 33 लाख युनिट्स छ, 263 को प्राइसमा छ भने एभरेज प्राइस नै 263 छ है। सो राम्रै प्राइसमा छ अहिले 247 र राम्रो बाइङ जोनमा चाहिँ छ है त। यो चाहिँ अलिकति पोजिसनल ट्रेड, अलिकति लङ टर्मको लागि किन्नको लागि चाहिँ ठिक हो है त जिएलएच। कहाँ हराएको 4 महिना भन्दाखेरि अस्ति नै मैले फर्स्ट भिडियोमै भनिसकेको थिएँ, पर्सनल कामले बाहिर थिएँ। ल अब हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउँछौँ है त। ओके, भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.